नमस्कार, हाम्रो पात्रोमा स्वागत छ।
नमस्कार।
आज हामी कार्तिक शुक्ल पक्षको नवमी तिथिको बारेमा कुरा गर्दैछौँ है।
हो, यो दिनलाई त कति धेरै नामले चिनिँदो रहेछ। कुष्मान्ड नवमी अनि अक्षय नवमी, अमला नवमी, धात्री नवमी पनि भन्छन् रे।
हो, एकदम। आजको दिनको धेरै महत्त्व छ। खासमा आज अमलाको रुखको पूजा गर्ने चलन छ।
अमलाको रुखको पूजा। ए
किनभने एउटा गहिरो धार्मिक विश्वास के छ भने कार्तिक शुक्ल नवमीदेखि पूर्णिमासम्म भगवान विष्णु आफै अमलाको रुखमा बस्नुहुन्छ रे।
ए हो र, विष्णु भगवान नै।
हो, त्यसैले आज अमलाको पूजा त महत्त्वपूर्ण भइहाल्यो अनि सँगसँगै भगवान विष्णुको पनि विशेष विधि विधानले पूजा अर्चना गरिन्छ।
अनि यसलाई अक्षय नवमी पनि भनिन्छ होइन त? त्यो अक्षयको चाहिँ के अर्थ लाग्छ?
ए, अक्षय भनेको चाहिँ कहिल्यै नाश नहुने, कहिल्यै क्षय नहुने भन्ने हो।
कहिले नाश नहुने। हो, शास्त्रहरूमा के भनिएको छ भने आजको दिन स्नान गर्ने, पूजा गर्ने, तर्पण दिने अनि विशेष गरी अन्नदान गर्यो भने त्यसबाट जुन पुण्य मिल्छ नि, त्यो पुण्य चाहिँ अक्षय हुन्छ रे। मतलब त्यसको फल कहिले सकिँदैन। त्यही भएर अक्षय नवमी भनिएको।
ओहो, कति राम्रो कुरा। हामीले त अमलालाई फल भनेर मात्रै चिन्छौँ धेरैजसो, होइन, औषधीय गुण भएको भनेर।
हो नि।
तर यसको यस्तो गहिरो धार्मिक महत्त्व पनि रहेछ।
छ। अमलाको रुख सामान्य होइन नि। यसमा भगवान विष्णु मात्रै होइन, भगवान शिवको पनि वास हुन्छ भन्ने मान्यता छ।
ए, शिवजीको पनि?
हो, त्यसैले आज एकदम शुद्ध मनले अमलाको रुखको पूजा गर्दा विष्णु र शिव दुवै भगवानको कृपा पाइन्छ भनिन्छ।
मैले कतै सुनेको थिएँ अमला र पिपलको बिहे गराइदिने चलन पनि छ रे नि।
त्यो पनि छ, त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हो। अमला र पिपलको विवाह गराइदिँदा झन धेरै पुण्य मिल्छ भन्ने मान्छन्।
ए
अनि रमाइलो कुरा के छ भने यसरी कमाएको पुण्य चाहिँ यो जन्ममा मात्रै होइन रे के?
ए हो र?
हो, आउने कैयौं जन्मसम्म त्यसको राम्रो फल पाइरहन्छ भन्ने विश्वास गरिन्छ। प्रकृति र देवतालाई एकैचोटि सम्मान गर्ने कस्तो राम्रो परम्परा
साँच्चै। अनि यसलाई कुष्मान्ड नवमी चाहिँ किन भनेको होला? यसको केही कथा छ कि?
छ नि, छ। पुराणहरूमा लेखिए अनुसार ठिक आजकै दिन, मतलब यही कार्तिक शुक्ल नवमीकै तिथिमा भगवान विष्णुले कुष्माण्ड भन्ने एउटा ठूलो दैत्यलाई मार्नु भएको थियो रे।
हे कुष्माण्ड दैत्य
हो, त्यही घटनालाई सम्झेर आजको दिनलाई कुष्मान्ड नवमी पनि भनिएको हो। यसले चाहिँ नराम्रो शक्तिमाथि राम्रो शक्तिको जित भएको देखाउँछ।
भनेपछि विष्णु भगवानसँग अमलाको सम्बन्ध अझ विशेष भयो है त।
हो, एकदम। अमला त भगवान विष्णुलाई असाध्यै मनपर्ने फल मानिन्छ, त्यसैले पनि आज अमलाको महत्व झन बढेको हो। अनि अक्षय नवमीको दिन एउटा अर्को रोचक विश्वास पनि छ। त्यो दिन अमलाको रुखबाट अमृतको थोपा झरिरहेको हुन्छ रे।
साँच्चै? अमृतको थोपा?
हो, त्यस्तो मान्यता छ। त्यसैले आज अमलाको रुखको मुनि बसेर भोजन गर्यो भने सबै रोग व्याधिहरू नाश हुन्छन् भन्ने जनविश्वास पनि छ।
ओहो, स्वास्थ्य र आस्था कसरी जोडिएको, कति सुन्दर। अनि आजको दिन अरू केही विशेष गर्नुपर्छ कि?
सामान्यतया मान्छेहरू बिहान सबेरै उठेर नुहाउँछन् अनि सफा भएर अमलाको रुखमा शुद्ध जल चढाउँछन्। यो असाध्यै राम्रो मानिन्छ।
जल चढाउने?
हो, अनि यसरी जल चढाएर दिनभरि व्रत बस्न सक्यो भने त झन सबै पाप नष्ट हुन्छन्, मनले चिताएको कुरा पुग्छ भन्ने विश्वास पनि छ।
ए,
यो एक किसिमले प्रकृतिलाई धन्यवाद दिने अनि आफ्नो मनलाई पनि शुद्ध पार्ने अवसर जस्तो भयो।
साँच्चीकै आजको दिनको त कति धेरै पक्षहरू रहेछन्। धार्मिक, सांस्कृतिक, स्वास्थ्यसँग जोडिएको अक्षय पुण्यको कुरा भयो, दैत्य मारेको सम्झना भयो, प्रकृति पूजा भयो, अनि अमला जस्तो गुणी फलसँग जोडियो।
हो त नि, यी परम्पराहरूले हामीलाई प्रकृतिसँग जोइने काम त गर्छन् नै, जीवनमा एउटा सकारात्मक सोच विश्वास पनि थप्छन्। अमलाको रुखमुनि बसेर खाने चलनले समुदायलाई पनि त एकै ठाउँमा ल्याउँछ।
हो, त्यो त हो
यस्ता कुराहरूले हाम्रो जीवनशैली र प्रकृतिबीच कसरी एउटा सन्तुलन राख्न सकिन्छ भन्ने कुरा पनि सोच्न लगाउँछ।
एकदमै। ल, आज यो महत्त्वपूर्ण जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
फेरि अर्को अङ्कमा भेटौँला। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
नमस्कार।